नमस्ते, म एनआरसी स्टुडियोमा तपाईलाई स्वागत गर्दछु। म तपाईहरूलाई लिएर आएको छु चलिरहेको भिडियोमा आफ्नो नाम वा फोटो कसरी राख्ने भन्ने कुरा। ल अब भिडियोतिर जाउँ।
ल अब भिडियो स्टार्टमा कसरी गराउने, आफ्नो चलिरहेको भिडियोमा नाम र फोटो कसरी राख्ने भन्ने कुरा छ। त्यसको लागि तपाईहरुले चाहिँ नि एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपको नाम हो काइनमास्टर। मैले यहाँ काइनमास्टर डाउनलोड गरेर राखिसकेको छु। काइनमास्टर ओपन गर्नुहोस्, त्यसपछि प्लसमा क्लिक गर्नुहोस्। जहिले पनि 16:9 हुनुपर्दछ। 16:9 भइसकेपछि क्यामेरामा हामी जानेछौँ, एउटा भिडियो क्लिक गर्नेछौँ। त्योभन्दा पहिला हामीले एउटा भिडियो क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि यो अप्सनमा दाब्नेछौँ। यो अप्सनमा दाबिसकेपछि हामीले लेयर दाब्नेछौँ। लेयर दाबिसकेपछि टेक्स्टमा जान्छौँ। टेक्स्टमा चाहिँ नि हामीले के लेख्छौँ भन्दा एन हाम्रो चाहिँ नि एउटा रेडिमेडै छ। टेक्स्टमा चाहिँ नि हामीले लेयरमा जान्छौँ, मिडियामा जान्छौँ, अनि यो छ पिक्सेल ल्याबबाट मैले गराएर राखेको यो, यसलाई चाहिँ नि मैले यहाँनिर राखिदिन्छु। यो भिडियोको टाइमलाई चाहिँ नि हामी पुरै गर्नेछौँ अन्तिमसम्म। त्यसपछि हामीले चाहिँ नि अब नाम राख्यौँ। अब हामीले चाहिँ नि फोटो राख्नु पर्दछ है। फोटो राख्नको लागि लेयरमा जान्छौँ, मिडियामा जान्छौँ, अनि यो ग्यालेरीमा भएको एउटा फोटो मैले चुज गर्छु। यो मेरो फोटोलाई चाहिँ नि यहाँनिर साइज मिलाएर मैले यता राख्नेछु है। यसरी नै साइज मिलाएर राख्नेछु है। यसरी क्लिक गरिसकेपछि अब हामी यसको पनि फोटोको पनि टाइम बढाउनेछौँ। यसरी नै फोटोको टाइम बढाइसकेपछि यसरी नै क्लिक गर्छौँ। त्यसपछि अब हामीले भिडियोलाई प्ले गरेर हेर्नेछौँ। हेर्नुहोस्, हाम्रो एनआरसी स्टुडियोको नाम र मेरो फोटो चाहिँ नि यहाँनिर आइसकेको छ। यसरी नै हामीले चाहिँ नि आफ्नो नाम र फोटो राख्न सक्दछौँ है। तपाईँहरू हेर्नुहोस्। यदि तपाईँलाई मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला है। मात्र हामीले 4 मिनटमा 3 मिनटमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले अब हामीले यसलाई चाहिँ सेभ गर्नेछौँ है। यसरी हेर्ने। अब हामीले यसलाई सेभ गर्नेछौँ। सेभ गर्नको लागि यो अप्सन क्लिक गर्ने, अनि त्यसपछि हाईमा गराउनुहोस्, जहिले पनि राम्रो हुन्छ। अनि एक्सपोर्टमा जानुहोस्। हाई गराइसकेपछि ब्याक गर्नुहोस्। त्यसपछि सेभ गर्नको लागि सेयरमा जानुहोस्। अब हाम्रो भिडियो सेभ भएर बसिसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। Okay, bye bye. Okay, bye bye.